पीडित हुनुभयो?
म पीडित भएको 15-16 वर्ष भयो, 15 वर्ष भनौँ।
हजुर।
99मा हो सबभन्दा पहिलोपटक बिग्रेको। पहिलोचोटि त्यो विदेशमा थिएँ।
विदेशमा हुनुहुन्छ।
हजुर।
के हुँदैछ
त्यसको अरू रोगको चाहिँ नि हाम्रो लक्षणहरू कस्तो छ भने रोग लाग्नुभन्दा पहिला थाहा हुन्छ। किडनीको चाहिँ किडनी बिग्रिसकेपछि बल्ल लक्षण थाहा हुँदो रहेछ कि।
हजुर।
त्यो भएर अब मेरो किडनी गइसकेपछि बल्ल थाहा भएको र 99मा किडनी बिग्रियो। त्यहाँपछि त्यसरी आमाले दिनुभयो, पछि त्यो फेरि विदेशै गएँ। त्यहाँपछि 9 वर्ष चल्यो।
हजुर।
9 वर्ष चलेपछि फेरि सानो चेस्ट इन्फेक्सन भएर फेरि बिग्रिएछ। फेरि पछि 2007मा 9 वर्षपछि फेरि मेरो ठुलो दाइ दिदीले दिनुभयो। त्यो अहिले चाहिँ नि 11 वर्ष भयो भनौँ न। 11 वर्षपछि राम्रो चलिरहेको थियो।
अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले चाहिँ नि यो 10 महिना म अहिले बिमार भएँ।
होलसेलमै हुनुहुन्छ।
अहिले 10 महिनाको यो अवधिमा मेरो 10 महिना बिमार हुँदा मेरो रोग पत्ता लगाउनै सकेन। काठमाडौँ जाने, पोखरा आउने, काठमाडौँ जाने आउने गर्दा गर्दा रोग पत्ता नलागेपछि त्यो के भयो, मेरो 3-4वटा रोगले गर्दा मेरो भित्र इन्फेक्सनहरूले गर्दा त्यो किडनीलाई धक्का पर्न गएछ। त्यो किडनी मेरो 80% किडनी बिग्रिएछ अनि 20% छ। अहिले मेरो मुख्य रोग भनेको शरीरले रगत उत्पादन गर्दैन। त्यस कारणले गर्दा मेरो हेमोग्लोबिन एकदम कमी छ। र त्यसमा भएछ के त भने 10 महिनाको अन्तरमा मेरो पहिला मलाई एकदम डिप्रेसन थियो। त्यो डिप्रेसनमा निद्रा नलागेपछि त्यो निद्रा नलागेको रोगबाट धेरै रोगहरू निस्कियो भित्र किडनी पेसेन्टले गर्दा।
हजुर।
अनि त्यसले गर्दा मेरो आँखा देख्दिनँ म अहिले जोडेको।
ए
त्यसको अब भोलि मेरो अपोइन्टमेन्ट छ। अहिले धेरै राम्रो भइसकेको छ। अहिले रोग पत्ता लगाएपछि अहिले यो आँखाको पनि उपचार हुँदैछ, खुट्टाको उपचार हुँदैछ।
हजुर। के शरीरको तल्लो भाग नचल्ने हो?
यो तल अहिले त्यो रोग पत्ता लगाएपछि त्यो ब्लड, शरीरले ब्लड उत्पादन नगरेपछि भएछ क्या त युरिक एसिड, युरिया बढ्यो। युरिया बढेपछि युरिक एसिड पनि एकदम हाई भयो। त्यसले गर्दा त्यो 2-3 वटा रोग जुधेर मेरो शरीरभित्र त्यो उत्पादन भएछ भनौँ न, ब्लड उत्पादन नहुने। अहिले चाहिँ रोग पत्ता लगाएको हुनाले चाहिँ नि अब किडनी चाहिँ 80% ड्यामेज भइसकेको हुनाले एक दिन किडनी त बिग्रिन्छ नै, डक्टरले त्यही भनिसकेको छ।
हजुर। अब फेर्न मिल्छ कि मिल्दैन?
र म मिल्न त मिल्छ, मान्छेको 3-4 चोटिसम्म फेर्छ, मेरो 2 चोटि फेरिसकेको हो।
ए
र तपाईँ 6 महिना, वर्ष दिन या 2 दिन कतिसम्म अब मैले मेन्टेन गर्न सक्छु त्यसमा डिपेन्ड हो। अब यहाँ त म व्हिलचेयरमा हिँड्न सक्छु होइन। अहिले त उपचार पाएपछि अब मेन कुरा त्यो रोग पत्ता लगाएपछि औषधिको पनि पत्ता लगायो होइन। औषधिले गर्दा अहिले म बल्ल राम्रोसँग हिँडडुल गर्न सक्छु। अहिले टोइलेट जाने आउने गर्न सक्छु, सहारा चाहिँदैन। तर त्यो सिँढीमा जान आउनु गर्न सक्दिनँ। त्यस कारणले गर्दा अहिले त औषधि खाने बस्ने।
यो चाहिँ के हो त यो बोतल?
बोतलको यिनीहरू चाहिँ कलेक्सन गरेर राख्नुपर्छ।
हजुर।
युरिन कलेक्सन गरेर युरिन मेरो दिनमा चाहिँ नि मिनिमम आउटपुट चाहिँ नि 2.5 लिटर आउटपुट भयो भने किडनी ड्यामेज भयो भनेर बुझ्नुपर्छ। त्यो भएर मैले दिनभरिमा मेरो किडनी त्यो पिसाब चाहिँ नि 2.5 लिटर हुन्छ हुँदैन भनेर मैले कलेक्सन गरेर राख्नुपर्छ।
एभ्री डे पिसाब जुन
त्योभन्दा कम्ती भयो भने मेरो चाहिँ किडनी ड्यामेज भयो भनेर मैले बुझ्ने हो।
कति खर्च पर्छ?
अहिले मेरो चाहिँ नि विकली चाहिँ नि मैले अहिले गरी चेकअप गर्दै जाँदा 10-12 हजार मेरो विकली खर्च भइरहेको छ। त्यो इन्जेक्सनहरू हप्तामा एकचोटि इन्जेक्सन हाल्छु, महिनामा एउटा इन्जेक्सन।
अब किडनी फेर्न चाहिँ कति लाग्छ?
किडनी फेर्न त अहिले पहिलेको जस्तो समस्या छैन। समस्या पहिला मेरो फर्स्ट ट्रान्सप्लान्ट गर्दा 8 लाख रुपियाँ खर्च भएको इन्डियामा, सेकेन्ड ट्रान्सप्लान्ट गर्दा 23 लाख रुपियाँ खर्च भएको थियो। अन्त आफ्नै दिने मान्छे छ भने काठमाडौँमा नेपालमै ट्रान्सप्लान्ट हुन्छ। अब आफ्नो परिवारकै मान्छे हुनु पऱ्यो ट्रान्सप्लान्ट किडनी दिने मान्छे।
सरकारले सहयोग गर्छ।
सरकारले पनि सहयोग गर्छ अहिले त। दिने मान्छे आफ्नै हुनुपर्छ, आफ्नै परिवारकै हुनुपर्छ, एउटा कुनैको हुनुपर्छ। अनि सरकारले पनि सहयोग गर्छ। इन्डियामा गएर धेरै खर्च हुनुको कारण के भने ट्रान्सपोर्टेसन र होटेलमा बस्ने खर्च बढी हो, अपरेसन खर्च धेरै लाग्ने होइन। र त्यहाँ इन्डियामा गएपछि के गर्छ भने उनीहरूले बाहिरको बिरामीलाई एक्सपेरिमेन्ट बढी गरिदिन्छ। म सेकेन्डचोटि मेरो 23 लाख खर्च हुनुको कारण के हो भने मैले बाहिरको नेपालबाट गएको बिरामी भएपछि उनीहरूले नयाँ औषधिहरू प्रयोग गर्छन् बढी। त्यो भएर मलाई 1 वर्ष राखिदियो त्यहाँ, त्यो भएर धेरै खर्च भयो। अहिले त नेपालमा भक्तपुरमा गर्छ, टिचिङमै गर्छ अपरेसन होइन। त्यस कारणले फ्युचर त मेरो एक दिन ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने नेपालमै हुन्छ, नेपालमै गर्छु, म बाहिर जाँदिनँ अब त।
एउटा किडनीको अवधि कति हुँदो रहेछ?
अवधि दिएको?
उनीहरूले डक्टरले भनेको 3 सेकेन्डदेखि 30 वर्षको भनेर उनीहरूले भनेको हुन्छ। तर उनीहरूले लाइफ ग्यारेन्टी दिँदैन कहिले पनि। हामीले दिने भनेको कसो मेरो मसँग टाइम बराबर ट्रान्सप्लान्ट गर्दा पनि ट्रान्सप्लान्ट गर्दा गर्दै गरेको 3 मिनटमा पनि टाइममा फेल भएको छ। 3 मिनट पनि फेल भइसक्यो क्या कसैको चाहिँ नि। अब अहिले पनि काठमाडौँमा पहिलोचोटि मसँग ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि मैले जुन उहाँसँग बुझेर जाँदा ट्रान्सप्लान्ट गर्दा के के गर्नुपर्छ दाइ भनेर जानु पऱ्यो। त्यो दाइको अहिले 42 वर्ष भयो, अहिलेसम्म बिग्रिएको छैन। त्यो सब पनि छ होइन। शरीरले कतिको उ गर्न सक्छ, आफूले कति मेन्टेन गर्न सक्छ, अनि त्यो किडनी लिनेमा डिपेन्ड हुन्छ।
हजुर।
अब बेल्जियमबाट यति धेरै सहयोग आयो, मैले एक्सपेक्ट गरेको थिएन।
कति आएछ सर?
अहिले समथिङ मलाई अहिले 16-17 लाख जति सहयोग उहाँहरूले पठाइसक्नुभयो कि तिमी बाँच्नुपर्छ, तिम्रो ट्रान्सप्लान्ट होस्, तिमीले छिटो ट्रान्सप्लान्ट गर भन्नुहुन्छ।
हामी बचाउँछौँ।
अब ट्रान्सप्लान्ट त्यो पुरै नबिग्रिसकेको हुनाले मैले ट्रान्सप्लान्ट तुरुन्तै गर्न मिल्दैन। त्यस कारणले अब मैले त्यो अहिले ब्याङ्कमा राखिरहेको छु होइन। एक दिन त मेरो बिग्रिन्छ एक दिन। र मेरो उद्देश्य भनेको अब उहाँहरूले मैले मेन कुरा मलाई अहिले यति सहयोग किन आयो भन्दा मैले गाउँमा एउटा होमस्टे भनेर सञ्चालन गरेको थिएँ, कालागाउँ घाटी होमस्टे।
अँ।
त्यो होमस्टेले गर्दा मलाई एउटा परिचय दियो र त्यसले गर्दा मेरो प्रचार पनि भयो र
तपाईँले हो सञ्चालन गरेको त्यहाँ?
त्यहाँबाट धेरैले चिन्नुभयो। अनि र गाउँ अब विदेशमा रहने साथीहरूले यो गाउँमा जानुपर्छ
हजुर।
हेलो।
भनेर मलाई धेरैले फोर्स गर्नुहुन्छ। अहिले छिटो स्वास्थ्य, तिमी यहाँ नेपालमा नभएदेखि काठमाडौँ जाऊ अथवा इन्डिया जाऊ, छिटो स्वास्थ्यको उपचार गर, छिटो स्वस्थ हौ र गाउँमा जाऊ भन्नुहुन्छ।
ए यहीँ रोयल बिरोटोमा। अँ। हँ? खाइहाल्न
अनि अहिले म अब मेरो कन्डिसन भनेको के भन्दा तल अहिले म हिँड्न नसक्ने भएको पछि म जहाँ बसे सुतिराख्ने हो होइन।
भयो त यहाँ सानो कार्यक्रम भएछ अनि यहीँ अब आउनु।
यहाँ चाहिँ भाडामा बस्नु भएको?
त्यस कारण यो दिदीको घर हो होइन, दिदीको भाडा बस्नुहुन्छ अहिले, दिदीको घर बेचिदिनु भयो।
खै अब कति कहाँ हो त
ए।
अनि दिदीसँग छु म अहिले।
अनि के भयो त, फ्लाइट भयो?
अनि अब म भोलि आँखाको डक्टरसँग मेरो अपोइन्टमेन्ट छ। अब आँखाको डक्टरले के डिसिसन दिनुहुन्छ।
अब के ल ल अहिले अहिले आएर भेटौँ।
अनि सोमबार मेरो किडनीको डक्टरसँग अपोइन्टमेन्ट हो। अनि त्यहाँपछि उहाँले के डिसिसन दिनुहुन्छ। त्यहाँपछि उहाँहरूले काठमाडौँ जानु पर्दैन, इन्डिया जानु पर्दैन, उहाँ जाने जति पनि उपचार यहीँ हुन्छ अहिले। उहाँ जाने जति पनि टेस्टहरू हामीले यहीँ गरिदिन्छौँ। अनि तपाईँ काठमाडौँ इन्डिया नजानुहोस्, यहीँ गरिदिन्छौँ हामी उपचार भन्नुभएको छ होइन। त्यस कारणले अब म गाउँ यहाँबाट पनि म सुतिराख्ने नै हो, गाउँ बसेर सुतिराख्ने नै हो। र अब म केही हप्तापछि गाउँ जाने प्लानिङ गर्दैछु। र गाउँ गएर म बसेर एउटा कोठामा बसेर, किनकि योभन्दा माथि त मेरो चल्छ नि त। अब इन्टरनेटमा बसेर म अब गाउँको प्रचार गर्छु, पाहुनाहरू ल्याउने काम गर्छु। र त्यो मैले बोलेर हुने र मैले बोलेर हुने र गाउँमा पर्यटक ल्याउने र मैले बोलेर विकास हुन्छ भने त्यो गाउँको विकास गर्ने र त्यो
ठाउँमा जहिले पनि राम्रो सोच्ने मान्छेहरूलाई यस्तै भइजान्छ होइन।
गाउँ र त्यो भएको हुनाले
सपनाहरू धेरै ठुल्ठुला होला नि त एकदमै। के अहिले ऋणमा हुनुहुन्छ कि आफन्तले यताउति गरेरै पैसा पठाएर तपाईँको उपचार भएको छ कि के छ दाइ अवस्था यसको?
त्यो भएर त पहिला मेरो त अहिले होमस्टे चलाएपछि पहिला म होमस्टेकै उसले मैले मेरो उपचार भइरहेको थियो।
हजुर।
अहिले चाहिँ नि सबै साथीहरूले म अहिले बेडमै भएको हुनाले यहाँ हाम्रो यो घर मालिक चाहिँ नि उद्योगपति चन्द्रकान्त बराल, उहाँले चाहिँ नि यहाँ आउनुहुन्थ्यो। उहाँसँग हाम्रो पहिले यही गाउँको बारेमा विकासको बारेमा डिस्कस भइरहेको थियो पहिला म बिरामी नहुँदा।
हजुर।
अनि एक दिन म यहाँ छटपटिरहेको देख्नुभयो। अनि उहाँले म यो 10 महिनाको अन्तरालमा आउने जाने आउने जाने गर्थेँ होइन। अनि हस्पिटल आउने जाने आउने जाने गर्दा एक दिन म साह्रै सिरियस भएँ। सिरियस भएर यहाँ पल्टिरहेको देख्ने बेलामा उहाँले चाहिँ नि देख्नुभएछ। अनि होइन यस्तो गर्नु कहाँ हुने, तिमी त यो मान्छेलाई बचाउनुपर्छ भनेर चाहिँ नि उहाँले चाहिँ नि मेरो दाईहरूलाई सबैलाई चाहिँ नि ल भनेर चाहिँ नि एउटा अभियान चलाउनु भएछ। अनि त्यसमा जस्तो हाम्रो उहाँको एकदम ठुलो योगदान छ मिमकाजी गुरुङ, उहाँले एउटा भिडियो मार्फत सानो भिडियो बनाइदिनु भयो।
हजुर।
अनि हामी दाईहरूले पनि विभिन्न ठाउँमा चिठी पठाएर सङ्घ संस्थाहरूलाई आह्वान गरेर एउटा पैसा उठाउने काम गर्नुभएको छ होइन, सहयोगको लागि। अहिले 16-17 लाख रुपियाँ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा कसैले अब नाम बताउन नचाहनेहरू।